दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको आजको दोस्रो खेलमा विराटनगर किङ्सले उत्कृष्ट जित निकालेको छ। पहिलो दुई अङ्क जोड्ने क्रममा विराटनगरले पोखरा एभेन्जर्सलाई 53 रनले पराजित गर्यो। विराटनगरले दिएको 221 रनको विशाल लक्ष्य पछ्याएको पोखरा 18 ओभर 5 बलमा 167 रनमा अल आउट भयो। पोखराका लागि कप्तान कुशल भुर्तेलले सर्वाधिक 59 रन बनाए। त्यस्तै एडम रोसिङटनले 39, अभिषेक तिवारीले 11 र ड्यान डाउवर्थले 29 रन बनाउँदा अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बलिङमा विराटनगरका प्रतीश जीसी, शुभम रञ्जने, मार्चन्ट डी लिङ्गे र कप्तान सन्दीप लामिछानेले 2-2 तथा बसिर अहमद र सूर्य तामाङले 1-1 विकेट लिए। त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला किर्तिपुरमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको विराटनगरले 6 विकेटको क्षतिमा 220 रन बनाएको थियो। यो एनपिएल इतिहासकै सबैभन्दा उच्च स्कोर हो। यसअघि गत संस्करणमा विराटनगरले नै लुम्बिनी लायन्स विरुद्ध 193 रन बनाएको थियो। विराटनगरले यसपटक आफ्नै रेकर्डलाई तोडेको हो। यसमा लोकेश बम र मार्टिन गुप्टिलले अर्धशतकीय पारी खेले। गुप्टिलले 35 बलमा 3 चौका र 5 छक्काको मद्दतमा 61 रन बनाए भने लोकेशले 48 बलमा 1 चौका र 7 छक्काको प्रहार गर्दै 72 रन बनाए। गुप्टिल र लोकेशले दोस्रो विकेटका लागि 132 रनको साझेदारी समेत गरे। यस्तै शुभम रञ्जनेले 16 बलमा 38, बसिर अहमदले 13 बलमा 1 चौका र 1 छक्काको मद्दतमा 23 रन जोडे। बलिङतर्फ पोखराका मार्ट टेलरले 2, आकाश चन्द, सागर ढकाल र कुशल भुर्तेलले 1-1 विकेट लिए।